सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सचिवजी र नेपाल सरकारका कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त विश्वको सर्वोच्च शिखर सगरमाथा मानव जातिले पहिलो पाइला टेकेको ऐतिहासिक दिनको सम्झना स्वरूप हरेक वर्ष मे 29 का दिन मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1953मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथाको चुचुरोमा पहिलो पटक पाइला टेकेको 71 वर्ष पुरा भएको छ। यस अवधिमा हजारौं स्वदेशी र विदेशी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँहरूप्रति हार्दिक बधाईका साथ व्यक्तिगत एवं सामाजिक जीवनमा निरन्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सगरमाथा आरोहणको दौरानमा सयौं आरोहीहरूले जीवन गुमाउनु भएको छ। यस दिनमा उहाँहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। विश्व इतिहास र रङ्गमञ्चमा नेपालको पहिचान र विशेषताका धेरै आयामहरू छन्। त्यसमध्ये सगरमाथा र लुम्बिनी जस्ता प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक विश्व सम्पदा हुन्, जसमा सिङ्गो विश्वको भावना र अपनत्व जोडिएको छ। आज संसारभरिका मानिसका निम्ति सगरमाथा एउटा गौरवको विषय बनिसकेको छ। सगरमाथा आरोहणको 71 वर्षको इतिहासमा 8000 भन्दा बढी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र त्यसमध्ये दर्जनौं आरोहीहरूले सगरमाथा आरोहणमा विशिष्ट कीर्तिमान समेत कायम गर्नुभएको छ। तेन्जिङ शेर्पा, पासाङ लामो शेर्पा, कामरिता शेर्पा लगायतका आरोहीहरूले आरोहणको क्षेत्रमा विशिष्ट कीर्तिमान कायम गर्नुभएको छ भने विश्वमा नेपालको पहिचानलाई अझ उच्च र यसको प्रतिष्ठालाई अर्को ठाउँमा पुर्याउनु भएको छ। यस सन्दर्भमा भर्खरै मात्रै नेपाली आरोही कामरिता शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण गर्नुभएको छ। यो महत्त्वपूर्ण अवसरमा ती सबै कीर्तिमानीहरूलाई म नेपाल सरकारको तर्फबाट उच्च सम्मानसहित बधाई ज्ञापन गर्न चाहन्छु। सगरमाथाबाट आरम्भ भएको हिमाल आरोहणको यात्रा नेपाल लगायत विश्वका विभिन्न हिम शिखरहरूको आरोहण हुँदै विश्वव्यापी रूपमा फैलिएको छ। नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूका साथै अन्य हिमालहरूको आरोहणमा आकर्षण बढिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारले हिमाल आरोहणलाई सुरक्षित र आरोहीहरूको आत्मसम्मानलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएको छ। नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा भइ नै सकेको छ। यस सन्दर्भमा नयाँ गन्तव्यको पहिचान तथा मौजूदा गन्तव्यको विकास र प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाउने तथा टाकुरा पर्वतीय गन्तव्यको पहिचान, प्रवर्धन र विकास लगायतका विविध कार्यक्रमहरू राखिसकिएको छ। सगरमाथा नेपालको विशिष्ट पहिचान र सौन्दर्य पनि हो। यो जैविक विविधताको विशिष्ट केन्द्र पनि हो र हिमाली जाति र समुदायको ऐतिहासिकता र मौलिक संस्कृति पनि योसँग जोडिएको छ। हिमाली क्षेत्रले विश्वलाई वातावरणीय सेवा, जैविक विविधता, स्वच्छ पानी, स्वच्छ हावा, तापमान नियन्त्रण एवं सन्तुलन, पारिस्थितिक प्रणालीमा सन्तुलन, मानव जीवन चक्र लगायतका बहुआयामिक पक्षमा युगान्तकारी योगदान गर्दै आएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको वातावरणीय सङ्कट, खास गरी जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौतीहरू हाम्रा लागि गम्भीर चिन्ता र सरोकारका विषय हुन्। मुख्यतः तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने, हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। तसर्थ नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकता राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्याय, क्लाइमेट जस्टिसका लागि नेतृत्वदायी पैरवी गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी नै छ। यस वर्ष मात्रै मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या COP28 को सम्मेलनमा या अन्य फोरमहरूमा पनि र भर्खरै नेपालमा नै एउटा इन्टरनेसनल माउन्टेनसँग सम्बन्धित डायलग हामीले सम्पन्न गरेका छौँ। यी सबै नेपाल सरकारको तर्फबाट र प्रधानमन्त्रीको हैसियतले मैले ती सबै अन्तर्राष्ट्रिय मञ्चहरू र देशभित्रका मञ्चहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाँदा अहिले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको छ र आउँदो दिनमा विश्वको ध्यान राम्रैसँग केन्द्रित भएको जानकारी पनि गराउन चाहन्छु। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको तथा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ। सरकारको यस नीतिगत प्राथमिकता र पहलमा सरकारवाला लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ। आज यस विश्वास छ र म फेरि पनि एकचोटि आज यो ऐतिहासिक कार्यक्रममा सम्मानित हुने सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ वक्ताहरूले विषय राख्दै गर्दा मेरो ध्यान केही कुरामा आकर्षित गर्नुभएको छ र मेरो ध्यान आकर्षण भएको पनि छ। एउटा त आरोही मध्ये अघि भर्खरै टेन्डी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यान आकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसको साथै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म के कुरा पनि भन्न चाहन्छु भने मैले नेतृत्व गरेको पार्टीको तर्फबाट थुप्रै युवा हाम्रा नेता कार्यकर्ताहरूले सगरमाथा चढ्नु भएको छ। आज सम्मानित गर्ने अवसर पनि मलाई प्राप्त भयो। मेरो आफ्नै परिवारका दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ र तपाईहरूलाई सहयोग गर्न पाउँदा मलाई गर्व हुन्छ।
मैले यो क्लाइम्बिङ पेसामा लागेको लगभग अहिले 21 वर्ष भयो। 21 वर्षको अवधिमा मैले 21 पटक सगरमाथा आरोहण गर्ने मौका पाइयो। 2003 देखि 2003देखि यता म सगरमाथा आरोहीको रूपमा निरन्तर एकदम एक्टिभली लागिरहेको छु र अहिलेसम्म मैले यसपालि पनि दुई पटक सगरमाथा एज अ गाइडिङको सिलसिलामा दुई पटक सगरमाथा चढेर टोटलमा 17औँ पटक मैले पनि सगरमाथा आरोहण गर्ने मौका पाइयो। म अब के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर आज हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रो सरकार जुन यहाँ उपस्थित हुनुभयो, यो प्रति म एज अ क्लाइम्बर यति धेरै मेरो छाती यति धेरै चौडो भएको छ, उहाँहरूप्रति एकदमै धेरै रेस्पेक्ट। मलाई कहिलेकाहीँ के लाग्थ्यो भन्दाखेरि हामी क्लाइम्बरहरूको कुरा सुन्दिने त खासै कोही पनि छैन छ भन्ने खालको महसुस हुन्थ्यो पहिला पहिला। तर उहाँहरू आज यहाँ आउनु भएर उहाँहरूको छेउमा बसेर यसरी आफ्नो केही अनुभवहरू सेयर गर्नु पाउँदाखेरि मलाई अति नै गौरव लागेको छ र उहाँहरूप्रति धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद तपाईँको मेरो त अब यसरी भाषण गर्ने मेरो पेसा होइन, म यसरी भाषण खास गर्ने अहिलेसम्म बानी पनि छैन, तर चाहिँ नि हजुरहरूको सामु यसरी चाहिँ नि केही कुरा चाहिँ नि सेयर गर्नु पाउँदा मलाई अति नै खुसी लागेको छ। एज अ क्लाइम्बर 2 दशक लामो म यो पेसामा निरन्तर रूपमा लागि परेको छु। एज अ क्लाइम्बिङ शेर्पा तपाईँको चाहिँ नि क्लाइम्बर हुनु भनेको अवश्य पनि यो सजिलो पेसा होइन रहेछ। मैले यो 2 दशक लामो पछि यसपालि नभए पनि अर्को वर्ष अलि सजिलो हुँदै जान्छ कि भन्दै हामीले त्यो हेर्दाखेरि झन् झन् यो पेसा चाहिँ झन् गाह्रो गाह्रो हुँदै जाने मैले महसुस गरेको छु। र त्यसै क्रममा अहिले मैले यसो हिमालमा फिल्डमा हेर्ने हो भन्छ भने हाम्रो यो पुरानो जति पनि क्लाइम्बरहरू हुनुहुन्थ्यो, योभन्दा 20 वर्ष अगाडि मैले देखेका क्लाइम्बर साथीहरू हुनुहुन्थ्यो, योभन्दा 10-15 वर्ष अगाडिको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले एकाएक सबै डिसएपियर भएको अवस्था छ। किन भन्दाखेरि तपाईँको सबैजनाको गुनासो नै के छ भन्दाखेरि आरोहण गरेर हामी यो पेसा गरेर के गर्ने, सेफ छैन, हाम्रो भविष्य छैन भनेर सबैले त्यो एउटा चाहिँ आवाज उठाएको अवस्था र छ र त्यो म आफैले महसुस गरेको कुरो पनि हो। साँच्ची नै हामी यहाँ अहिले यो स्टेजमा उभिएर बस्दाखेरि र योभन्दा 3 दिन अगाडि म आइसफलमा उभिएर हेर्दाखेरिको अवस्था टोटल्ली फरक छ। It's unbelievable. आइसफलमा हेर्दाखेरि तपाईँको चाहिँ जब जब हामी त्यो खुम्बु आइसफल भनेर क्रस गर्छौँ, एभरेस्ट बेस क्याम्पदेखि क्याम्प वानसम्म जाने एउटा चाहिँ एउटा पार्ट हो। त्यो पार्टमा हामी क्रस गर्दाखेरि प्रत्येक सेकेन्ड हाम्रो आफ्नो लाइफको लागि प्रे गर्छौँ भगवान्सँग। तपाईँहरूले थाहा छ सगरमाथा हाम्रो भगवान् मान्ने ठाउँ हो। सगरमाथा हाम्रो एक किसिमको भगवान् हो, हाम्रो देशको गौरव हो। हामी त्यो हिमाललाई फुल विश्वास गरेर एकदमै प्रे गरेर जान्छौँ, जसले गर्दाखेरि आज 20औँ वर्षपछि पनि म यो ठाउँमा उभिएर मेरो अनुभव सेयर गर्नु पाउँदा मलाई साह्रै गौरव लागेको छ। तर साथसाथै मलाई एउटा सुर्ता के लागेको छ भन्दाखेरि अहिले हरेक यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा होइन, तपाईँको चाहिँ दिन प्रतिदिन हिमालमा तपाईँको चाहिँ ग्लेसियरहरू मेल्ट भइरहेको अवस्था छ। म चाहन्छु कि यहाँ चाहिँ तपाईँको म अहिले भिडियोमा प्रत्यक्ष एउटा देखाउन सके हुन्थ्यो जस्तो लाग्छ, कसरी मेल्टिङ भइरहेछ त ग्लेसियर हाम्रो हिमालयको भनेर। यहाँहरू धेरैलाई हाम्रो आरोही साथीहरूलाई त एकदम राम्रो थाहा छ, तर यहाँ कतिपयहरूलाई चाहिँ तपाईँको त्यहाँको रियालिटी केही पनि थाहा छैन। तपाईँको 10 वर्षदेखि यता ग्लेसियर मेल्टिङको रेसियो यति हाइली बढेर गएको छ। त्यो ग्लेसियर मेल्टिङले गर्दाखेरि होल माउन्टेनको चाहिँ आइसको कन्डिसनलाई नै एकदमै अनस्टेबल बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि योले गर्दाखेरि क्लाइम्बर्सहरूको ज्यान अझ थप जोखिममा परेको छ। अनि र विगत 20 वर्षको अवधिमा मैले धेरैजना साथीहरू पनि हिमालमा लस गरेँ। त्यो साथीहरूले म आज पनि सम्झन चाहन्छु। तपाईँको यति राम्रो राम्रो साथीहरू थियो होइन, तपाईँको अब त्यहाँ चाहिँ नि अब कहिलेकाहीँ क्रिबसमा लडेर, कहिले तपाईँको एभालान्चको कारणले गर्दा तपाईँको धेरैजना हाम्रो साथीहरू दिवङ्गत हुनुभयो। र त्यसैले गर्दाखेरि चाहिँ नि तपाईँको अब अहिले हामीले चाहिँ यो जुन क्लाइम्बर्सहरू छ, क्लाइम्बर्सहरू दिन प्रतिदिन उहाँहरूको ड्रिम नै के छ भन्दाखेरि मेरो छोराछोरी, मेरो नेक्स्ट जेनेरेसनले चाहिँ क्लाइम्बर बनाउँछु भन्ने कसैले पनि यहाँ ड्रिम देखेको छैन। मलाई त्यो एकदम ग्यारेन्टी छ। किन भन्दाखेरि त्यो सुरक्षित छैन, त्यो पेसा सुरक्षित छैन। सबै आफ्नो बुवाहरू यति, बुवा आमाहरू यति दुःख गर्छन् हिमालमा गएर सबैजनाले त्यहाँ गएर सजिलो पैसा कमाउँदैन। त्यहाँ तपाईँको चाहिँ ग्लेसियरमा तपाईँको चाहिँ अब 30, 40, 50 केजी कति बोक्नु सक्छ, भारी बोकेर तपाईँको 1-2 पैसा बोनस कमाएर त्यो पैसाले आफ्नो छोराछोरीले पढाएर अनि उनीहरूलाई चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने खालको चाहिँ नि सपना देखेको छ। त्यसले गर्दाखेरि म यहाँ के सोच्दैछु, के कल्पना गर्छु भन्दाखेरि हाम्रो भविष्य माउन्टेनियरिङको भविष्य के अब हाम्रो यसरी नै तपाईँको चाहिँ एकाएक शेर्पाहरू, एकाएक हाम्रो चाहिँ आरोहीहरू चाहिँ तपाईँको डिसएपियर हुँदै जाने हो, यहाँबाट चाहिँ माउन्टेनबाट ब्याक अफ हुँदै जाने हो भन्छ भने अबको 10 वर्षपछिको हाम्रो क्लाइम्बिङ क्षेत्रको चाहिँ नि मतलब सिचुएसन के हुन्छ? हामी त्यो बेला चाहिँ तपाईँको चाहिँ काम गर्ने काम दर नपाउनु सक्ने एकदमै ठुलो समस्यामा पर्न सक्छ। अहिले एकाएक तपाईँको क्लाइम्बर्सहरूले अपर्च्युनिटी पायो भने सकेसम्म हिमालभन्दा विदेश नै अलिक सेफ भनेर चाहिँ त्यो ठान्छ। यसरी एकाएक जाने हो भन्छ भने त पछि गएर त फेरि यो त ट्रेकिङ व्यवसायको लागि पनि एकदमै गाह्रो भयो होइन। बिस्तारै गएर चाहिँ तपाईँको व्यवसायहरू पनि विदेशमै जानुपर्ने अवस्था पो आउने हो कि भन्ने खालको कुरा छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको यहाँ खतरा के छ भन्दाखेरि खालि ग्लेसियर मेल्टिङ त्यो मात्रै नभएर चाहिँ यहाँ अनट्रेन्ड इनएक्सपिरियन्स क्लाइम्बर्सहरू पनि तपाईँको म्याक्सिमम् बढेको अवस्था छ माउन्टेनमा। यो कुराहरूले हामीले अलिकति भए पनि कन्ट्रोल गर्नुपर्ने आवश्यकता देखिन्छ। र साथसाथै यसैपालि म सरकार सामु म के पेस गर्न चाहन्छु भन्दाखेरि सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त। त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो, किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि त तोतरो मम नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। यो टाइम चेन्जले गर्दाखेरि पनि अझ खतरा हुन जान्छ हिमालमा। हामी त वेदर फोरकास्ट त तपाईँको टाइम हेरेर 1-1.5 घन्टाको टाइम हेरेर जाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सरकारले पक्कै पनि ध्यान जान्छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा चाहिँ हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशिने अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग पुरा सपोर्ट गर्न हामी पनि तयार छौँ। सरकारले पनि हामीले सपोर्ट गर्नु पर्यो। जस्तै अहिले आरोहीहरूको हकमा भन्नुपर्दाखेरि तपाईँको इन्सुरेन्सहरू राम्रो छैन। 15 लाखको इन्सुरेन्स छ हजुर। 15 लाखको इन्सुरेन्सले के हुन्छ भन्दाखेरि हाम्रो त मरो परो पऱ्यो भने त तपाईँको 3 दिनमै सिद्धिन्छ त्यो 15 लाख त। अनि के चाहिँ गर्ने तपाईँको? त्यस कारणले गर्दा यो इन्सुरेन्सहरू पनि बढाएर 50 लाख हुन्छ कि कति हुन्छ, अलिकति थप बढाउनु पर्ने स्थितिहरू देखियो। र धेरै कुरा गऱ्यो भने त अब इम्प्लिमेन्ट हुँदैन। म एकदमै थोरै कुरा यति मात्रै भन्न चाहेँ, तपाईँहरूले हामीले सपोर्ट गर्नुहोस्, हामी पनि तपाईँले सपोर्ट गर्छौँ। तपाईँको चाहिँ नि धेरैभन्दा धेरै हिमालहरू खोल्नु पर्यो, धेरैभन्दा धेरै चाहिँ नि तपाईँको आरोहणको लागि हाम्रो चाहिँ नि तपाईँको जनतालाई एउटा चाहिँ अपर्च्युनिटीहरू दिनुपर्ने आवश्यकता देखिन्छ। भन्दै तपाईँको यो क्लाइमेट चेन्जको कुराहरू एकदमै सिरियस छ। यसले चाहिँ अब तपाईँ हामी सबैले चाहिँ मध्यनजर गर्नुपर्छ। किन भन्दाखेरि यो कुराले दिन प्रतिदिन आरोहीहरूको लाइफ एकदमै रिस्कमा मैले चाहिँ महसुस गरेको छु।
Firstly, I would like to thank you for giving me this wonderful opportunity. It truly is an honor and a privilege to be here at the 71st Sagarmatha Day celebrations among such celebrated mountaineers. Climbing the mighty Sagarmatha has been a dream of mine for the last 7 years, ever since I trekked to the Everest Base Camp with my mother back in May 2017. And to have been able to finally achieve that dream feels truly amazing. I am overwhelmed by the love and affection that the people of Nepal have shown us during our journey here. My achievement would not have been possible without the support and guidance of Asian Trekking and Dawa Steven Sherpa. I would also like to extend my heartfelt gratitude to the Sherpa community who make it possible for climbers like us to have an audience with the summit of these mighty mountains. I would especially like to thank my Sherpa on the mountain, Lakpa Dai, without whose support my expedition definitely would not have been a success. I'm truly blessed to have had these people guide me on the mountain. Lastly, I truly hope that my climb inspires many more To take to mountaineering as a lifestyle and climb not just Mount Everest, but also the many other beautiful peaks of the mighty Himalayas, I carry home the honor of being invited onto this platform with great gratitude and fondness.
आज मे 29 हामीले पटक पटक दोहोऱ्याइरहेका छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा मानव पाइला टेकेको दिन अर्थात् 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन गइरहेका छौँ। Sagarmatha the highest peak of the world, identity and pride of Nepal. विश्वको सर्वोच्च शिखर सगरमाथाको परिचय र पहिचानको गौरव र पहिचान भन्ने नाराका साथ, नेपालको गौरव र पहिचान भन्ने नाराका साथ उत्साहपूर्वक रूपमा मनाउन गइरहेका छौँ। सर्वप्रथम म प्रथम आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीलाई स्मरण गर्न चाहन्छु। यस अवसरमा अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा प्रदेश सरकारको तर्फबाट सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्राकृतिक र जनसाङ्ख्यिक विविधताले अपूर्व सङ्गमको रूपमा रहेको कोशी प्रदेश जनसङ्ख्याको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो ठुलो प्रदेश पनि हो। धरातलीय हिसाबले सर्वोच्च शिखर सगरमाथादेखि होचो स्थान समुद्री सतहभन्दा 52 मिटर उचाइमा रहेको झापाको केचना कबलसम्म रहेको भौगोलिक विविधतायुक्त प्रदेश हो। संसारका 10 अग्ला हिमशिखरहरूमध्ये सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु र चोयु गरी 8000 मिटरभन्दा अग्ला 5वटा हिमालहरू यही प्रदेशमा पर्छ। त्यसमध्ये पनि कोशी प्रदेशको गौरवको रूपमा रहेको अन्तर्राष्ट्रिय जगतमा समेत चिरपरिचित सगरमाथाको इतिहास निकै लामो छ। सन् 1953 मे 29 तारिकका दिन विश्वको सर्वोच्च शिखर सगरमाथा पहिलो पटक आरोहण सफल गरेका तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको स्मरण सन् 2008देखि हरेक वर्ष मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउँदै आएका छौँ। सगरमाथाको सफल आरोहणका सन्दर्भमा विश्वका अधिकांश कीर्तिमानी आरोहीहरू यसै प्रदेशमा का रहेका छन्। सगरमाथाको चुचुरो पुग्ने पहिलो नेपाली महिला आरोही स्वर्गीय पासाङ लामो शेर्पा सबैभन्दा धेरै अर्थात् 30 पटकसम्म आरोहण गर्ने कामी रिता शेर्पा, एकै सिजनमा 3 पटक आरोहण गर्ने महिला पूर्णिमा श्रेष्ठ, सबैभन्दा कम समयमा आरोहण गर्ने फुन्जो लामा लगायत शिखर आरोहणमा महत्त्वपूर्ण राष्ट्रजनक तथ्याङ्क एवं कीर्तिमानहरू कायम भएका छन्। विश्वका 8000 मिटर माथिका 14वटा हिमालहरूमध्ये प्रथम पटक आरोहणको इतिहास बोकेको कोशी प्रदेशको गौरवमय हिमाल सगरमाथालाई पर्वतीय पर्यटनको प्रमुख केन्द्र बनाई समग्र पर्यटन क्षेत्रलाई चलायमान बनाउन, वातावरणीय सन्तुलन र जैविक विविधताको संरक्षणमा टेवा पुर्याई समग्र पर्यटन क्षेत्रको दिगो विकास गरी प्राप्त लाभहरूको उपयोग गर्न जलवायु परिवर्तन र वातावरणीय ह्रासका समस्याहरूलाई विश्वका सामु उजागर गरेर समाधानका उपाय पहिल्याउन यस वर्षदेखि कोशी प्रदेश सरकारले हरेक वर्ष मे 29मा विविध कार्यक्रम गरी सगरमाथा दिवस मनाउने निर्णय गरी अघि बढेको छ। यस अवसरमा कोशी प्रदेश सरकारले विभिन्न विधामा हिमाल आरोहणका क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई पुरस्कृत गर्ने योजना बमोजिम हेलिकप्टर उद्धार विज्ञका रूपमा हिमाल आरोहण क्षेत्र हिमाल उद्धार विज्ञका रूपमा हिमाल आरोहण क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै भोटखोला गाउँपालिका सङ्खुवासभा निवासी श्री छिरिङ हेन्दुक भोटे, पर्वतीय पथ प्रदर्शकको रूपमा हिमाल आरोहणको क्षेत्रमा योगदान गर्नुहुने खम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बुका श्री लाक्पा डेन्डी शेर्पा, खुम्बु आइसफल डाक्टरका रूपमा हिमाल आरोहणको उद्धार क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु निवासी श्री गोल्जे शेर्पा र उद्धार विज्ञ र प्रशिक्षक भई हिमाल आरोहणको क्षेत्रमा योगदान गर्नुहुने राइनास नगरपालिका लमजुङ निवासी श्री नरेन्द्र साईलाई जनै रु नगद 25,000 सहित सम्मान गरिएको छ। यस अवसरमा सम्मानित सम्पूर्णलाई कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई एवं भावी जीवनको सफलताको शुभकामना गर्न चाहन्छु। जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी लिन पर्ने हो, गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ। अहिले 6000 मिटरको पिक चढेपछि सगरमाथा आरोहण गर्न पाइने मापदण्ड छ। अब 8000 मिटरको पिक आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्छ। त्यसो हुँदा हाम्रा 8000 भन्दा माथिका अन्य हिमालहरू आरोहीको सङ्ख्या बढ्छ र सगरमाथा बाहेकका हिमाल आरोहणबाट पनि रोयल्टी सङ्कलन गर्न सङ्कलन पर्याप्त हुन्छ। त्यस क्षेत्रको स्थानीय आम्दानी समेत बढेर जाने, जनताको आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। सगरमाथा आरोहण अन्तर्राष्ट्रिय विषय पनि हो। मित्र राष्ट्र चीन र नेपाल सरकार बीचको सहकार्यमा मापदण्डमा पुनर्विचार गरी नियमनलाई व्यवस्थित गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका बेला यो राष्ट्रिय एजेन्डा बनोस् र यसमा पर्यटन मन्त्रालयले अग्रसरता लियोस्। माननीय मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। सगरमाथा कोशी प्रदेशमा अवस्थित भएको हुँदा यसका विषयमा कोशी प्रदेश सरकारको चासो र उच्च प्राथमिकता रहेको छ। यद्यपि पर्वतारोहण सङ्घको एकल अधिकारका सूचीमा पर्ने भए पनि पर्वतारोहण सङ्घको एकल अधिकार सूचीमा पर्ने भए पनि प्रदेश सरकारसँगको सहकार्यमा सगरमाथाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सफलता हासिल हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै नीति निर्माण र कार्यक्रममा सहकार्यका निम्ति पनि म नेपाल सरकार समक्ष र विभिन्न सङ्घ संस्था, प्राइभेट क्षेत्र एजेन्सीहरूसित सहकार्यको लागि पनि आग्रह गर्न चाहन्छु। अन्त्यमा सगरमाथा आरोही तथा आरोहणका समयमा गर्नुहुने सहयोगीहरू, उद्धारकर्ता लगायत संलग्न सबै सरकारलाई हार्दिक धन्यवादसहित कोशी प्रदेशको तर्फबाट अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम सप्ताहव्यापी रूपमा सम्पन्न गरेर विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू समेतको सहभागितामा आज बिहान भएको जुन पदयात्रा हो त्यो सहित यसको उच्च सफलताका लागि यहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन र हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै आफ्नो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
तपाईहरू यो राष्ट्रको गौरव मात्र होइन, शान र मान पनि हो। यो राष्ट्रलाई चिनाउने एउटा परिचायक हो अन्तर्राष्ट्रिय समुदायमा, जसले आफ्नो एउटा ज्यानलाई वास्ता नगरिकन, परिवारलाई वास्ता नगरिकन देशलाई चिनाउँछु म भनेर जुन चाहिँ हिसाबमा, जुझारु हिसाबमा अगाडि बढेर सगरमाथा आरोहण गर्न सफल हुनुभयो, त्यो चाहिँ सम्पूर्ण तेन्जिङ नोर्गेदेखि लिएर अहिलेसम्मका सबै आरोहीप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भनिन्छ सबैजना शिखरमा उभिन चाहन्छन्, तर महत्त्वपूर्ण शिक्षा, सिकाइ र विशिष्ट अनुभव आरोहणमा हुन्छ। शिखर चुम्नमा मात्र होइन, त्यसको सफलता गर्न र विविध कारणले आरोह पुरा गर्न नसकेका सबै जो जो हुनुहुन्छ सबैलाई मात्र चाहिँ शुभकामना छ। कतिपय अवस्थामा भने जस्तो हुँदैन। सगरको माथा अर्थात् आकाशको छुने किसिमको हाम्रो टाउको चोमोलुङ्गा, माउन्ट एभरेस्ट, त्यसदेखि लिएर देवढुङ्गा कति नामले पुकारिन्छ। हेर्नुहोस् त, आज विदेशमा जाँदा तपाईँ हामीलाई चिनाउने एउटै मात्र सजिलो ठाउँ माउन्ट एभरेस्ट, सगरमाथा। कुन कन्ट्रीको हो भन्दा त्यति चिनाउन सकिँदैन। यसले हाम्रो सबै चाहिँ देशलाई, हाम्रो नेपाली सबैलाई परिचय दिने मात्र होइन, हाम्रो एउटा गौरवको विषय पनि हो। यो वास्तवमा हामीलाई भगवानले दिएको एउटा आशीर्वाद, एउटा उपहार पनि हो। आजको उल्लासमय दिनमा यहाँको पवित्र भूमि मिलन सागर हिमाली समुदाय र साहसका प्रतीक आरोहीहरूमा पुनः नमन प्रकट गर्छु। हामी प्राय अन्तर्राष्ट्रिय दिवसहरू उपलब्धिहरू मनाउँछौँ, तर ती अथक योद्धा जसले असम्भवलाई सम्भव बनाउँछन् र ज्यानकै जोखिम मोलेर बलिदानी योगदान पुर्याउँछन्, उहाँहरूप्रति हामी सबैले नेपाल सरकारको तर्फबाट र पर्यटन मन्त्रालयको तर्फबाट र सम्पूर्ण आम नागरिकको तर्फबाट सम्मान गर्नुपर्छ, उहाँहरूलाई स्वागत गर्नुपर्छ। संलग्न सबै यसमा संलग्न शेर्पाहरू, सरदार, आधार शिविर प्रबन्धकहरू, सम्पर्क अधिकृत, भरिया, कुकहरू, मेडिकल डाक्टर, आइसफल डाक्टर, रोप तथा लाइन फिक्सर, हेलिकप्टर पाइलट लगायत सम्पूर्ण जो सहयोगी हातहरू, जुन कोमल हृदयका सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सलाम गर्नुपर्छ। उहाँहरूको सहयोग बिना त्यो चाहिँ हामीले सगरमाथा चुम्न सफल हुने थिएन। पर्वतारोहण अग्लो हिमाल आरोहणभन्दा बढी हो। नेपालको पर्वतीय पर्यटनको परिदृश्य निश्चित प्रकारको आरोहण र पदयात्रा जस्ता सीमित गतिविधिमै सीमित छ। नेपाललाई एक उत्कृष्ट साहसिक गन्तव्यको रूपमा स्थापित गर्नका लागि देशले आफ्नो पर्वतारोहण गतिविधिहरू सँगसँगै रक र ice climbing, white water tagging, kayaking जस्ता प्याराजम्प जस्ता गतिविधिहरू फरक र महत्त्वपूर्ण कार्यहरू हुन्। हालको मौसम केन्द्रित पर्वतारोहणलाई यस्ता साहसिक गतिविधि थपेर पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा मेरो दृढ विश्वास छ। साथै यस पर्यटन व्यवसायको व्यवस्थापन र बजारीकरणमा हामी केही चाहिँ प्रविधिमर्ती कार्यक्रमहरू गरेर हाम्रो देशको अर्थतन्त्रको जग पर्यटन व्यवसाय बनाउन सकिन्छ भन्ने पनि नेपाल सरकारको विश्वास छ। तर अहिले बढ्दो तापक्रमको कारण हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चुनौती थपिएको छ। यसमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मुद्दालाई सबैलाई चाहिँ सम्झाउन, बुझाउन र त्यसलाई मनन गर्नलाई जुन प्रयत्न गर्नुभयो त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। उहाँले जुन भित्रैदेखिबाट यो जलवायु परिवर्तनको कारण नेपालका हिम श्रृङ्खलाहरू नासिँदैछन्, यिनीहरूको चाहिँ जुन एउटा सौभाग्य छ त्यो चाहिँ नासिँदैछ भन्ने कुरालाई अहिले अन्तर्राष्ट्रिय समुदायले चाहिँ चिनिसकेको छ। त्यसमा हामी धेरै काम गर्दैछौँ। यो एउटा चुनौतीको विषय हो, तपाईँ हाम्रो साझा कर्तव्य पनि हो। अहिले मैले धेरै लामो विषय भन्न चाहन्न। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू सबै चाहिँ हाम्रो माननीय मन्त्रीज्यूहरू सबैको चाहिँ आफ्नो आफ्नो विचारहरू आउँछ। विश्वकै सर्वोच्च शिखर सगरमाथा र विशिष्ट पर्वतीय हिम श्रृङ्खलाहरूमा हाम्रा शान र मानको पहिचान दिने आजको उत्सवको दिनमा यहाँ उपस्थित सम्पूर्ण परिवार, पर्यटन परिवार साथीहरूलाई, पर्यटन मैत्री परिवार साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द समेत यहीँ अन्त गर्न चाहन्छु। हार्दिक नमस्कार।
पर्यटन तथा होटल व्यवसायी व्यवस्थापन प्रतिष्ठान, टान हान पर्वतारोहण सञ्चालक सङ्घ, हिमालय उद्धार सङ्घ, सगरमाथा आरोही सङ्घ, नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सङ्घ एवं पर्वतीय पर्यटन क्षेत्रमा क्रियाशील सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरू, ख्यातिप्राप्त स्वदेशी तथा विदेशी आरोहीहरू, पत्रकार, उपस्थित महिला तथा सज्जनवृन्द, 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको यस कार्यक्रममा नेपाल सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम सगरमाथा आरोहण प्रयासको 103 वर्षको इतिहासमा स्वदेशी र विदेशी गरी सयौंको सङ्ख्यामा हिमालमै विलीन हुन पुगेका ती महान आरोहीहरूप्रति विशेष सम्मान तथा श्रद्धा व्यक्त गर्दै तमाम हिमालका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यसपालिको संयोग यस मानेमा समेत महत्त्वपूर्ण छ कि पहिलो आरोहणको दिन सन् 1953को मे 29 नेपाली पात्रो अनुसार विषम 2010 साल जेठ 16 गते थियो। आज पनि अङ्ग्रेजी र नेपाली पात्रोको मिति मे 29 जेठ 16 पनि एकै दिन परेको छ। यस अर्थमा पनि आजको दिन महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। फर्किएर इतिहास हेर्दा 85मा अल्पाइन क्लबका सदस्य एवं बेलायतका सर्जन डाक्टर क्लिन्टन थोमस डेनले मानिसले संसारको सर्वोच्च चुली सगरमाथा आरोहण गर्न सम्भव छ भनेर एउटा लेख लेखेको पाइएको थियो। डेनले लेखेको त्यो महान सपना साकार पार्ने प्रयास भने 36 वर्षपछि मात्र भयो। सन् 1991-21मा आरोहण प्रयास गरे तापनि मानिसले सगरमाथा चुली आरोहणको सपना साकार हुन मानव जगतलाई लगभग 68 वर्ष लागेको इतिहास हाम्रो सामु छ। सन् 1953 मे 29 का दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले दिनको 11:30 पहिलो पटक सगरमाथामा पाइला टेकी कैयौँ वर्ष अगाडिदेखि मानिसले देखेको आरोहणको सपना साकार गर्न सफल भएका थिए। हाम्रो यो उपस्थिति मानव इतिहासमा सर्वोच्च चुलीको आरोहण गरेको त्यो पवित्र दिनको सम्झनाको लागि हो। त्यो दिनको सम्मानका लागि तथा तेन्जिङ र हिलारीले इतिहास कायम गरेको स्मरणको लागि समेत हो। नेपालको पर्वतीय पर्यटन र आरोहणको क्षेत्रमा हामीले केही कानुनहरू समय सापेक्ष संशोधनको प्रक्रियामा समेत अगाडि बढिरहेका विषय म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नेपालको आरोही समुदाय अथवा कैयौँ स्वदेशी एवं विदेशी आरोहीको सपना साकार पार्ने क्रममा दिवंगत हुनुभएका आरोही शेर्पाहरू एवं क्लाइम्बिङ समुदायका लागि कल्याणकारी कोषको व्यवस्थाको लागि अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार प्रमुखको हैसियतले आफ्नो भनाइ राख्ने क्रममा राखि नै सक्नुभयो कि त्यसप्रति नेपाल सरकार र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ भनेर त्यस विषयमा संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको तर्फबाट पनि औपचारिक हिसाबले प्रस्ताव अगाडि बढाइने कुराको पनि म यहाँहरू सामु सहर्ष जानकारी गराउन चाहन्छु। यसपालि पनि विभिन्न स्वदेशी एवं विदेशी आरोहीहरूले कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। विख्यात आरोही हिमालका छोरा कामी रिता शेर्पाले 30 पटक सगरमाथा आरोहण गरेर यसअघिको आफ्नै कीर्तिमान तोड्न सफल हुनुभएको छ। हङकङकी एक महिला आरोहीले यसअघि कायम गरेको रेकर्ड गोर्खाकी हाम्रै चेली फुन्जो झाङमु लामाले 14 घन्टा 31 मिनेटमा चुचुरोमा पुगेर अविश्वसनीय कीर्तिमान कायम गर्नुभएको छ। यस्ता कैयौँ रेकर्डहरू कायम भएका छन्। समय अभावका कारण सबै रेकर्डहरू यस क्रममा भन्न सम्भव छैन। यस्ता रेकर्डले हाम्रो पर्वतीय पर्यटनमा थप ऊर्जा थप्न सहयोग गर्छ, साथै पर्वतीय पर्यटनको विकास र विस्तारमा सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। नेपाल सरकारले सूचना सङ्कलन, सम्प्रेषण, समन्वय, सहजीकरण र नियमन लगायतका कार्यहरू सम्पादन गर्नका लागि यस वर्ष सगरमाथा आधार शिविरमा अस्थायी फिल्ड कार्यालय स्थापना गरी नयाँ प्रयासको थालनी समेत गरेको छ। सम्पूर्ण सूचनाको आधारको रूपमा फिल्ड कार्यालयले कुशलतापूर्वक कार्य सम्पादन गर्न सफल भएको छ। फिल्ड कार्यालयको उपस्थिति भएको कारण अनियमित गतिविधिहरू नियन्त्रण भएको छ। कीर्तिमानी रेकर्डहरूमा विवाद नभएको तथा सूचना सम्प्रेषणमा सहज भएको हामीले महसुस गरेका छौँ। चुनौतीपूर्ण भूगोलमा बसी कार्य सम्पादन गर्ने व्यवस्था गर्ने पर्यटन विभाग मातहतका सम्पूर्ण नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। विश्वभर तापमान वृद्धिका लगायत हिमाली क्षेत्रमा बढ्दो मानवीय गतिविधिका कारण वातावरणमा नकारात्मक प्रभावलाई सन्तुलन कायम गर्नका लागि हामीले सगरमाथा आधार शिविरको समग्र अध्ययनको लागि एक समिति गठन गरेका छौँ। मलाई आशा एवं विश्वास छ समितिले अब चाँडै उपयुक्त निकाससहित नेपाल सरकारलाई प्रतिवेदन पेश गर्नेछ। अन्त्यमा हिजो मात्रै नेपाल सरकारको तर्फबाट अर्थमन्त्री वर्षमान पुनज्यूले बजेट वक्तव्य व्यक्त गर्ने क्रममा राख्ने क्रममा हिमाल जोगाउँ मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ। म यहाँहरूको सामु के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो लक्ष्य पुरा गर्नको निमित्त यो पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ। त्यसको त्यो लक्ष्य पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद महत्त्वपूर्ण समय उपलब्ध गराई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत विशेष अतिथिको रूपमा उपस्थित भई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, पर्यटन वन तथा वातावरण मन्त्रीज्यू लगायतका यस कार्यक्रममा सहभागी सबै स्वदेशी तथा विदेशी आरोहीहरूमा 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु।